यतिखेर चाहिँ दिपेश सरको बिदाई कार्यक्रममा सहभागी हुँदैछौँ। हाम्रो नेपाल लाईफ इन्स्योरेन्सको करिब लगभग दिपेश सर चाहिँ 15 महिना बस्नु भएको थियो र हालसालै लेटाङ सरुवा हुनुभएको उपलक्ष्यमा हामी चाहिँ यहाँ अब अहिले यतिखेर अब यस बिदाई कार्यक्रममा सहभागी हुँदैछौँ। सो त्यसैले गाइजहरू देख्न सक्नुहुन्छ, हामी अब उहाँ कहाँ लग्नुहुन्छ सहरकै तर्फबाट भन्ने कुरा हामीले सुनिरहेको छौँ है गाइजहरू। हो दिपेश सर, दुई चारवटा यसो कुरो जाओस् न यार, भ्लगमा आउँछ त। अनि के कस्तो अनुभव भइरहेछ भनिदिनुहोस्।
कटारी जाँदैछौँ हामी।
अब तपाईँ जाँदै हुन्छ होइन?
राम्रो कटारी जाँदैछौँ।
कटारी बस्नुन्जेल कस्तो अनुभव भयो, कस्तो के पायो, के पाउनुभयो, यसो देखाइदिनुहोस्।
धेरै रमाइलो भएको छ।
हो
समाज पत्र दामी छ। लाइभ अगाडि हेर्नु होला।
ए म हेरिहाल्छु। हाम्रो टोलीहरू चाहिँ पुरै यसरी लागु भइरहेछ दिपेश सरको बिदाईमा है। अरू यता आउँदै हुनुहुन्छ यहाँ। अलि राति भएकोले अलिक भिडियो चाहिँ क्लियर आएको छैन। यता पनि आइरहेको भएको छ।
Bye
हाम्रो भ्लग आइरहेछ यहाँ, हेर्न सक्नुहुन्छ गाइज यतिखेर। र अब गाह्रो हुने भयो मलाई बाइक कुदाउनलाई। सो ल राम्रै ठाउँमा आइपुगेछ। पहिला सेकुवा एन्ड भान्साघर हाम्रो यहाँ उदयपुर कटारीमा रहेको गाइज हेर्न सक्नुहुन्छ। हाम्रो टोलीहरू यता हुनुहुन्छ। हाम्रो आजको अब बेहुलो भने पनि जे भने पनि होइन, आजको लागि बेहुलै भन्दा पनि हुन्छ है, आँटिन्छ होला।
आँटिन्छ नि
जे होस् रमाइलो रहेछ यो नयाँ ठाउँ, आज फर्स्टचोटि आएको होइन।
भित्र भए पनि राम्रो गरिरहेको।
जे होस् डेकोरेसनहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ है। ल
आज होइन, अब खाना यहीँ खाने हो। अब हाम्रो
खाना पनि खानेकुरो छ।
गर्ने सरको सरुवा हुँदैछ, अनि त्यही भएर यहाँ
बिदाई कार्यक्रम
के हो दाइ, भ्लग हो?
यस भ्लग भइरहेछ त। हाम्रो दिपेश सर जाँदा के छ अनुभव भनिदिनु त, कस्तो अनुभव भइरहेछ भनिदिनु न दिपेश सरको बारेमा यसो दुई चारवटा शब्द जाओस् भनिदिनु त, के छ?
के कुरा मात्रै भन्नु त, दुई चार शब्द जाओस्। राम्रो थियो होइन, यहाँ राम्रो गरिरहनु भएको थियो, उता गरेर धेरै राम्रो गरोस्, त्यही हो।
त्यही होइन। हाम्रो सरको अनुभव कस्तो भयो ल?
एकदमै राम्रो।
एकदम कटारी भने जस्तै भयो, राम्रै छ हो। ल ठिक छ।
टिम चाहिँ गर्नु न एकचोटि।
ल टिमले भनिदिउँ न त ल सबैजनाले दिपेश सरको बारेमा,
भ्लग बोलिदिनु के दिपेश सरको बारेमा।
दिपेश सरको बारेमा तपाईँहरूलाई जाँदा कस्तो भइरहेछ अनुभव, यसो सेयर गरिदिनु न।
सबैजनाले भ्लग हेरेर नेपाल लाईफ इन्स्योरेन्स गरिदिनु होला।
त्यो त छँदैछ होइन।
नेपाल लाइफमा बिमा गर्नु होला होइन। यता बस्ने
हामी भनेपछि अब यस यहाँ नयाँ रहेछ है,
ए ठिक छ ल सर, मैले पढेँ कि तपाईँलाई पठाएको।
मैले पढेको छु, म हेर्छु। अनि दिपेश सरको अब सेयर गरिदिनु त यार, कटारी बसेको के अनुभव कस्तो छ अब तपाईँ होइन नयाँ ठाउँ जाँदै हुनुहुन्छ होइन?
ए अनुभव चाहिँ मलाई धेरै रमाइलो छ। जान आधी आधी मन पनि छैन, घर नजिक भएको हुनाले चाहिँ रुन चाहिँ खोज्दिनँ।
हो हो, रुन चाहिँ नरुनु ल, फेरि रुयो भने फेरि हामीलाई पनि गाह्रो हुन्छ।
सुन्न मेरो कुरा, घर नजिक भएको हुनाले चाहिँ अलिकति मनमा केही मात्रामा खुसी चाहिँ छु होइन, तर त्यति साह्रो खुसी पनि छैन अरू जस्तो।
हजुर हो हो, ल ठिक छ। त्यसो भए अनि हामीलाई मिस गर्नुहुन्छ नि?
किनभने यहाँ मलाई मिस गर्छु, यहाँ काम गर्न धेरै सहज थियो, म्यामहरूले धेरै साथ सहयोग गर्नुभएको थियो, त्यसले गर्दाखेरि चाहिँ आधी आधी खुसी छु, कन्फ्युजमा छु भनौँ न, खुसी छु कि दुःखी छु थाहा छैन।
हो हो ए ल ठिक छ त्यसो भए।
आधी खुसी छु, 50% खुसी, 50% दुखी छु भन न।
होइन, बेला बेला खुसी हुन्छु होइन, बेला बेला दुःखी पनि हुन्छु फेरि।
घरि सम्झिँदा खुसी पनि भयो होइन, अलिकति केही सम्झेन फेरि दुखी पनि भयो।
हो
फेरि अब यस्तो राम्रो बेस बनाइसकेको थियो, त्यसले गर्दाखेरि धेरै गाह्रो छ। त्यसमा चाहिँ तपाईँले कटारी शाखा परिवार भनेर तल थपिदिनु होला लास्टमा।
ए हुन्छ हुन्छ, हस् ल धन्यवाद। स्न्याक
ठन्डा
तपाईँको त के गर्छु सुत्लाङ अब यहाँ अहिले
स्न्याक आएको छ, लु स्न्याक खाऊँ है सबैले। खोइ त अरू यति नै हो हामी,
मैले कहाँ भने हौ, के भने मैले?
यति एग्रेसिभ नहौँ।
ठिक छ त, आउनु पाएँ त उसले।
ठिक छ, पर्छ। हो हो।
जोगाड।
अब स्न्याक खाऊँ पहिला, अनि त्यसपछि मन शान्त पारौँ होइन, त्यस्तो कुरा खालि छोडिदिउँ के भएर है, आफ्नो आफ्नो काम गरेर।
कहाँ कति राम्रो हाम्रो नि हामी।
ओहो, कस्तो राम्रो आइरहेको छ भिडियो हेर्नु।
सबै हेर्छु। म त हिरै हो पहिला पोरपरारको त हिरै हो म, अहिले पो बुढो भएर।
आजको बेहुलो हो, बेहुलो आजको हाम्रो कटारीको लागि।
कस्तो राम्रो आएको। अब फोटो पनि आउनु यता।
ओ खाना आयो, खाना आयो। ल सुरुमै दिएको कत्रो हतार लागेछ हौ।
मोमो भन्छ नि, खाना ढिलो भइहाल्छ।
आइछ हाम्रो, ओ खाना आइसक्यो। ल ल बसौँ सर, लिउँ, आइहाल्छ हामीलाई।
मैले लिन थालेँ, म खान्छु होला नि।
ल ल ल लिनुहोस् लिनुहोस्।
आज
यसलाई अलिकति हटाइदिन पाएको भए राम्रो हुन्थ्यो। ल ठिक छ, म पुगिसक्यो, तिनवटा भइसक्यो। उता हजुरहरू बस्नु न, हामी यतै बस्छ। नयाँ ठाउँको नयाँ खाना ठिक छ, टेस्टी कस्तो छ भन्नु हो?
एकदमै राम्रो छ, भन्दा नि भोक छ।
हुन चाहिँ चिकनै हो नि। ल ठिक छ।